मेन त अर्काको कोठामा कसैलाई पनि जिरो अधिकार हो कि, इभन पुलिसलाई त नसोधिकन भित्र गएर उयो गर्न मिल्दैन भनेपछि हो।
पुलिसलाई पनि यहाँको आदेश लिएर जानुपर्छ, पत्र लिएर जानु। मेरो कोठामा तपाईँ हेर्न जानुपर्छ, आदेश चाहियो।
त्यही त, आदेश यहाँनिर नलिकन जान झ्याप झ्याप जहाँसुकै गएर उयो गर्न मिल्दैन भनेपछि उहाँहरू को हो?
पाइँदैन।
तिनचोटि चारचोटि त सर त्यो अर्को काले दाइले ढुङ्गाले हान्न भन्दै ढुङ्गा दिएको हो, तपाईँले देख्नुभयो होला।
उहाँ
त्यो त चौकीमै छ ढुङ्गा, हामी देख्नु।
अरू ढुङ्गा चौकीमै ल्याएको छ।
अनि मलाई हान्छन्, म यसरी छकिन्छु, उसकै मान्छेलाई लाग्छ, मलाई हान्छन् फेरि म यसरी छकिरहेको छु, उसैलाई लागिरहेछ।
दुईजना पानी घर बस्छ।
यो दृश्य हो सातदोबाटो प्रहरी वृत्त ललितपुरको इमाडोल स्थित शीतल हाइटमा खाजा पसल सञ्चालन गर्दै आएकी निर्मला विक परियारलाई सँगै पसल सञ्चालन गर्दै आएका भगवती देउजा लगायतले जातीय विभेदजन्य गालीगलोच गर्दै कुटपिट गरेका थिए।
उसको मान्छे भेटायो भने त्यसैले हानेको छ, उसको मान्छेले भेटायो भने त्यसैले हानेको छ।
मोटो भयो, भाग्नु सकेन, उसलाई नै लाग्यो कि हान्छु भनेर हाने चाहिँ होइन, लागेको उसलाई।
अनि नभएर त्यो छोरी मान्छेलाई
सोही घटनालाई लिएर बिहिबार प्रहरी वृत्तमा आएका यी दुवैबीच आरोप प्रत्यारोपको अवस्था सिर्जना भएको थियो। स्थानीयका अनुसार मङ्गलबार साँझ देउजाले निर्मलाको पसलमा आएर उनीमाथि कुटपिट गर्नुका साथै पसल समेत तोडफोड गरेकी थिइन्। उनीहरूले निर्मलालाई ग्राहक तानेर आफूतिर लगेको भन्दै जातीय विभेदजन्य शब्दहरू प्रयोग गरेर गालीगलौज गरेका थिए। त्यस क्रममा दुवै पक्षबीच पसलको अगाडि कुटपिट भएको थियो।
म पनि बाहिर थिएँ, उनीहरू आएर एकैचोटि झाडा चुरुप गरेर हाना हान भयो।
बनाउनु आऊ नि त,
त्यो के दिनको हाना हान पहिले रिस छ कि त्यही दिनको मात्र रिस हो, त्यो रिस थाहा भएन।
भन्नु नि त।
हाना हानु भयो, बढी पिटे खाँदा त्यो बुढी मान्छे हुनुहुन्छ उहाँले हो।
होइन होइन, बुढानी आफै गएर भन्नु न।
फेरि उसलाई हान्दा पनि उसैलाई परेको छ, उसलाई हान्दा पनि उसैलाई परेको छ।
हो, त्यस्तो चाहिँ भएको रहेछ क्या, हान्ने
छुट्याउने
तिनजना चारजना।
चाहिँ ऊ होइन रहेछ।
उसले हानेको होइन।
जति छुट्याउने मान्छे हो उहाँलाई मात्रै पर्छ।
कुटपिटपछि दुवै पक्षका मानिसहरू घाइते भएका छन्। त्यसमध्ये एकजनाको किस्ट अस्पतालमा उपचार भइरहेको छ। यता आफूमाथि जातीय विभेद र कुटपिट भएको भन्दै निर्मला दलित अधिकार कर्मीसहित सातदोबाटो प्रहरीमा पुगेकी थिइन्। तर त्योभन्दा अगाडि नै अर्को पक्ष उजुरी लिएर प्रहरीमा पुगिसकेको थियो।
सुनिन्छ नि एकछिन होइन। र अर्को कुरा, अब जस्तै चोटपटकको केसमा, चोटपटक हो हामीले देखिरहेको छौँ हाम्रो आँखाले, तर हाम्रो एज अ मानवताको नाताले ऊ दिदी भन्दैमा होइन कि उनीहरू जो पाए त्यही हो भन्दैमा होइन कि जे हो त्यो फ्याक्ट भन्नुपर्दाखेरि चोटपटकको केसमा हो उहाँहरूलाई हामीले कमजोर देख्यौँ, उहाँहरूलाई धेरै चोटपटक लागेको छ। अब उसैले हानेर लाग्यो कि आफै आफै जुधेर लाग्यो त्यो पनि हामीलाई थाहा भएन, हामीले देखेको छैनौँ, उहाँहरूले भनेको सुनेको भएर मात्रै बोलिरहेको होइन। कोही पनि आफ्नो भित्र आएर लछारपटार गरेर जुत्दा जुत्दै घाउ उयो हुन्छ भने त्यसमा मेरो उसमा चाहिँ है जहाँसम्म लाग्छ त्यो उहाँहरूले कसरी उपचार गर्नुहुन्छ we don't know होइन। अब उसले उसको देख्दाखेरि उसको क्षति त उहाँहरूले आएर गरेको देखेको छ नि त होइन, तर उहाँहरूको घाउ के कारणले भएको त्यो इभन उहाँहरूलाई पनि थाहा छैन कि उहाँदेखि पनि अब खोइ को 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 बाजे होला नि लाग्यो होला भनिरहनु भएको छ उहाँले पनि। देख्ने मान्छेले नै स्वयं उनीहरू झगडा गरेको थियो कसले हानेर फुट्यो होला भनिरहनु भएको छ भनेपछि हामी त झन् सुनेको भएर हामीलाई के होइन। तर हामीले देखेको चाहिँ के हो भने उहाँको पसल तोडफोड भएको छ, सबै सिसा सिसा फुटेको छ, यो त्यो भएको छ भनेको त्यो त फिक्स हो नि त, देखिरहेको छ नि त, उसको कोठाभित्र गएर हानेको भनेर देखिरहेको छ नि त होइन। सो अब कसरी जाने त, जस्तै जातीय ठिक छ ओके, जातीयताको कारणले जस्तै उहाँहरूको के हो थाहा भएन, तर मैले बुझेअनुसारले है यो केस मैले एकपल्ट योभन्दा 4-5 वर्ष अगाडि पनि देखेको थिएँ, त्यति बेला अलिक सानो थिएँ, यति बोल्न सक्दिनँ थिएँ, तर सुनि चाहिँ रहेको थिएँ, बोल्न सक्दिनँ थिएँ।
त्यसलाई गएर गएर बढी भइहाल्यो त।
अहिले चाहिँ अलिकति बोल्न आँट आएको हजुरहरूको माया पाएर पनि साथ पाएर पनि भनौँ, किनभने धेरै कुरा थाहा पाएर पनि होइन। सो उहाँहरूको चोटपटकको केस उहाँको प्रब्लम होइन कि, मलाई जहाँसम्म लाग्छ। चोट देखियो देखिन भने देखियो, हामीले देखेको छौँ उहाँ घाइते हुनुहुन्छ, हस्पिटल भर्ना हुनुहुन्छ, तर उहाँहरूको चोटको केस उहाँको प्रब्लम होइन, तर उहाँको प्रब्लम चाहिँ उहाँहरूको प्रब्लम हो कि कसैले पनि अर्काकोमा गएर ड्याङडुङ गर्न मिल्दैन कि,
त्यो त त्यो डायग्नो गर्नु मिल्दैन है। तर चोट चाहिँ कसरी लाग्यो त?
मिल्दैन। देख्ने मान्छेले भन्नुभएको छ कसरी लाग्यो, उहाँले भनिराख्नु भएको छ कसरी लाग्यो खै उनीहरू जतै अब
आफू आफू चिप्लेर लड्ने अब।
अब
यसले फुटायो कि उसले फुटायो, देख्ने मान्छेले त्यो भन्नुभएको छ नि, हामीले कसरी बोल्न मिल्छ, मिल्दैन नि त यो विषयमा त।
देख्ने मान्छेले मात्रै भनेर भएन नानी, त्यो भन्दा हामीले देख्या हो।
त्यही त होइन दिजु, हजुरहरूले देख्ने मान्छे त खोइ कसरी फुटो भन्नुहुन्छ भने हामी त सुनेको भरमा त कसरी भन्नै मिल्दै मिल्दैन नि त्यो कुरा त होइन।
अब उहाँले अब।
प्रहरीले दुवै पक्षको उजुरी दर्ता गरेको छैन। निर्मलाले आफूमाथि जातीय विभेद र कुटपिट भएको भन्दै उजुरी दर्ता गर्न प्रहरीलाई अनुरोध गरेकी थिइन्। तर प्रहरीले यो जातीय विभेद नभएको भन्दै उजुरी दर्ता गर्न अस्वीकार गरेको छ। यो सामान्य कुटपिटको घटना भएकोले यसलाई जातीय विभेदसँग जोड्न नहुने सुझाव प्रहरीको छ। निर्मलाले भने उनीहरूले आफूलाई दलित भन्दै निरन्तर हेप्दै आइरहेको, आफ्नो पसल छेउमा पसल सञ्चालन नगर्न भन्दै गाली गलौज गर्दै आइरहेको, घरबेटीलाई दलितलाई पसल सञ्चालन गर्न नदिन भन्दै 80,000 रकमको प्रलोभन दिने गरेको बताएकी छन्। त्यस दिन जे भए पनि घटनाको जड भने जातीय विभेद नै भएको उनको तर्क छ। तर देउजा पक्षले भने आफूहरूले कुटपिट नगरेको बताउँदै आइरहेका छन्।